यति सुन्दर वरिपरि सिसौको हरियाली बिचमा यति सुन्दर धन्यवाद ट्याङ्की बनेको छ। यो ट्याङ्की Gorkha Peace Foundation UK, Harka Sampang Support Committee UK ले बनाइदिएको आधुनिक ट्याङ्की, निशानेमा बनेको श्रमदान ट्याङ्की पछिको यो अत्यन्त सुन्दर ट्याङ्की बनेको छ। ओ my God, ल पानी यस्तो छ है।
पानी बग्दैछ हजुर। हजुर,
ओहो, अहिले भालु खोलामा वैशाख अन्तिम भालु खोला ट्याङ्की, यो चाहिँ धन्यवाद ट्याङ्कीमा सेउती खोलाको यो पनि उम्रेको पानी हो, फेरि खोलाको होइन है।
यो सेउतीको पानी, उम्रेको पानी हजुर, दरिया पानी
धन्यवाद ट्याङ्की झर्ने यस्तो बाटो छ, गाह्रो छ निकै, चिप्लेर झर्न सकिन्छ है। तर हामी यो बाटो धेरै हिँडेर निकै पोख्त भएको छौँ। भन्दा भन्दै ल यस्तो तरिकाले यो ढुङ्गा लड्यो कि यहाँबाट झऱ्यो। फर्सी खानुभयो पनि गट्टा त भएन
हजुर। फर्सी सबै गट्टा कुहियो हेर्नुहोस् है, मुन्टा चाहिँ अलिअलि खाइयो हजुर।
है, मुन्टा खाइयो बोरामा रोपेर।
बोरामा तल रोप्यो भने छैन हजुर। अब यताबाट हजुर पानी यसरी गइरहेछ,
त्यतातिरबाट हेर्नु पर्यो। ओहो ल हेर्नुहोस् है, ल पानी यसरी झरिरहेको छ,
जमाइएको छैन, डाइरेक्ट जान्छ।
यसरी पानी झरिरहेको छ, यहाँ देखिरहनु भएको छ। यो मुख्य ट्याङ्की अहिले भरिएको छैन, डाइरेक्ट छोडिएकोले गर्दा यस्तो भएको छ।
छैन, डाइरेक्ट छैन हजुर।
यहाँले देखिरहनु भयो यो यत्रो ट्याङ्कीमा अहिले पानी झरिरहेको छ। यो निरन्तर 24 घन्टा झर्छ। र यतातिर हेर्नुहोस् ट्याङ्की यस्तो छ, यो हामी सफा पनि गरेका थियौँ एकचोटि होइन।
हजुर हजुर हजुर, सफा भयो भने चाहिँ
र अब ल हस्, धन्यवाद। खुर्सानी फलेको छ जसो मान्नुभयो।
खुर्सानी फलिरहेको छ यता।
यो माटो
यो के चाइनिज साग भन्छ के सलाद साग हो हेर्नुहोस्।
यो चाहिँ तपाईँको चाहिँ त्यत्तिकै खाने वा पाइने भयो।
त्यतिकै खाने
रिपोर्टिङ गर्न आउनुपर्ने छ नियमित रूपमा होइन।
जरुर पर्ने हजुर हजुर हजुर।
एभोकाडो
बर्सात अलिक बढी भएर ढिलैसम्म भएको हुनाले पोहोरको तुलनामा त्यति साह्रो भएन हौ हेर्नुहोस्। अब त्यहाँतिर बजारतिर हाका हाका हुने होइन।
पानीको यताउति सानोतिनो जताततै यसो केही न केही जोहो गरिराख्यो भने त पानी हुँदो रहेछ नि त होइन।
हजुर हजुर, हुने रहेछ त है।
यो देखियो होइन। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म एउटा यस्तो ठाउँमा छु, धेरै समयको अन्तरालमा, धेरै महिना झन्डै वर्षै हुन आँट्यो र यो बारेमा आज जानकारी दिँदैछु। तपाईँलाई थाहा भयो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको दृश्य यो हो धन्यवाद ट्याङ्की, धरान 14 विजयपुरको पूर्वपट्टि सेउती किनारमा रहेको धन्यवाद ट्याङ्कीको वरिपरि अहिले परिवर्तन आएको रहेछ। धन्यवाद ट्याङ्कीको अवस्था के छ त आज यसै बारेमा जानकारी दिनेछु। यहाँ देखिरहनु भएको छ यति गजबको चाहिँ जङ्गल भएछ वरिपरि, यति सुन्दर वरिपरि सिसौको हरियाली बिचमा यति सुन्दर धन्यवाद ट्याङ्की बनेको छ। यो ट्याङ्की Gorkha Peace Foundation UK, Harka Sampang Support Committee UK ले बनाइदिएको आधुनिक ट्याङ्की, निशानेमा बनेको श्रमदान ट्याङ्की पछिको यो अत्यन्त सुन्दर ट्याङ्की बनेको छ। र आज धेरै दिनपछि म यहाँ तपाईँहरूलाई जानकारी दिनका लागि उपस्थित भएको छु। जुन चाहिँ तपाईँले अहिले देखिरहनु भए यो दृश्यले लाग्छ कति परिवर्तन आएछ। र यतिखेर हाम्रो यो खानेपानी ट्याङ्कीको विशेष गरेर रेखदेख गरिरहनु हुने र मुहानमा पुगिरहनु हुने व्यक्ति र यो खानेपानी ट्याङ्कीको कर्मचारी हुनुहुन्छ हाम्रो डिके राईज्यू। म उहाँसँग कुराकानी गर्नेछु। उहाँ यहाँ खटिरहनु भएको छ। बिहानै छ यो बिहान, आज राति निकै ठुलो पानी परेको थियो र त्यस पछाडि सायद उहाँ मुहानको लागि कुदेर आउनुभयो होला भन्ने लाग्छ मलाई। र म यता जाँदैछु, यस्तो बाटो छ ओह्रालो, भिर अलिअलि भिर टाइपको छ। यो ठ्याक्कै निकै भयो यता नहिँडेको, त्यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँ चाहिँ समस्या, यो बाटो त होइन तर यो पहरा हो र म यही बाटो हिँडाउँदै झराउँदैछु। र विगतका दिनहरूमा यही बाटो हामी हिँड्थ्यौँ। धन्यवाद ट्याङ्की। र यसरी हामी झर्दैछौँ, यहाँभन्दा पनि हामी यतातिरबाट झर्नुपर्ने रहेछ। यो धन्यवाद ट्याङ्की झर्ने यस्तो बाटो छ, गाह्रो छ निकै, चिप्लेर झर्न सकिन्छ है। तर हामी यो बाटो धेरै हिँडेर निकै पोख्त भएको छौँ। भन्दा भन्दै ल यस्तो तरिकाले यो ढुङ्गा लड्यो कि यहाँबाट झऱ्यो।
यो ढुङ्गा भिजेको रहेछ, क्यामेरा समेत भुइँमा झऱ्यो र यो पहरा अत्यन्त डेन्जर गरी यहाँबाट झर्नुपर्ने अवस्था रहेछ। यहाँले देखिरहनु भएको छ है। दर्शक महानुभाव, यो पहराबाट भ्वाक्कै यो ढुङ्गा झऱ्यो। जस्तै तपाईँलाई देखाउँ, यहाँबाट यो ढुङ्गा यहाँबाट झरेको, यो ढुङ्गा माथि म झरेको थिएँ। योसँगै अब म यता लान्छु। हाम्रो धन्यवाद ट्याङ्कीको पछिल्लो अवस्था के छ, त्यहाँ के के भइरहेछ अनि पानी कत्रो आइरहेको छ भन्ने बारेमा थुप्रै जानकारीहरू छन् आज। तर यो वरिपरि यति राम्रो भएको रहेछ, ट्याङ्की यति सफा बनाउनु भएको रहेछ उहाँले। र ट्याङ्की कम्पाउन्डभित्र चाहिँ टक्कसँग केरा पनि चाहिँ अब खाने बेला हुनै लागेको रहेछ। नमस्कार हजुर, नमस्कार। हुनुहुन्छ?
हजुर आराम।
ओहो ल, कोठेबारी बनाउनु भएछ त गाँठे। धन्यवाद ट्याङ्की।
हजुर
र यो विशेष गरेर चाहिँ
हजुर
धन्यवाद भालुखोला खानेपानी ट्याङ्की निर्माण समिति छ। धन्यवाद Bhalukhola water reservoir tank construction project team भनेर लेखिएको छ। र यो खास गरेर चाहिँ तपाईँलाई देखाउँदाखेरि अघि नै मैले भनिसकेको छु, हर्क साम्पाङ सपोर्ट कमिटी युके बाट यो भएको हो। र डोनर दाताहरूको नाम यहाँ छ सर र तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले यो भिडियोमा पज गरेर पनि हेर्न सक्नुहुनेछ है। यसरी जुन को को हुनुहुन्छ, तपाईँहरूको कति कति रकम दिनुभएको थियो भन्ने कुरा यहाँ मजाले हेर्न सक्नुहुनेछ। धन्यवाद ट्याङ्कीमा अत्यन्त गजब छ यो शिलालेख यसरी राखिएको छ। र यो तेस्रो शिलालेख हो जम्मा 73 जना हुनुहुँदो रहेछ। भनेपछि यो टोटल यो ट्याङ्की निर्माण भएको 31,39,634 रुपियाँमा निर्माण सम्पन्न भएको भनेर यहाँ शिलालेखमा उल्लेख गरिएको छ। त्यसमा श्रमदान त छँदैछ र 1,23,000 लिटर क्षमताको यो ट्याङ्की। म चाहिँ हाम्रो डिके राईज्यूसँग जाँदैछु यता। यहाँ फर्सी खानुभयो पनि गट्टा त भएन
हजुर फर्सी सबै नै गट्टा कोही हेर्नुहोस् है, मुन्टा चाहिँ अलिअलि खाइयो।
है, मुन्टा खाइयो बोरामा रोपेर।
हजुर बोरामा तल रोप्यो भने छैन हजुर। अब माटो
ओहो, ट्याङ्की वरिपरि यस्तो राम्रो बनाउनु भएको रहेछ। ल यहाँ फुल पनि रोप्दै हुनुहुन्छ, पानीको आवाज गतिलै छ।
हजुर यसो सब्जी खानु पऱ्यो नि, दिनमा दिनै भइन्छ हजुर। तयारी हुँदैछ हजुर।
ओहो ल, यहाँ त अनि पुरा व्यवस्थित भएछ त।
हजुर
काँक्रो एक्लै खानुभयो कि गाँठे यहाँ त?
काँक्रो मैले खानु पाइनँ, रोपेँ मात्रै चोरले खायो हजुर।
चोरले फल्नु चाहिँ फल्यो
भयङ्कर फलेको थियो हजुर।
है। वा, ए यहाँनिर काँक्रो फलिरहेको रहेछ दर्शक महानुभाव यहाँ
त्यही भएर अहिले मलाई संरक्षण गर्नु छोडिसकेँ। यता लास्ट हो, थुप्रो थियो, चोरले खायो, अहिले खाने कोही बात छैन।
होइन। अनि यतातिर चाहिँ फर्सी चाहिँ फल्यो फलेन? कसरी पस्दो रहेछ यो यस्तो यस्तो पनि नागेर
फर्सी फल फर्स इजी छ नि हेर्नुहोस्, वाल राम्रो छैन, त्यो त नाग्यो पसिहाल्छ।
खुत्तै नाग्यो है। यो अहिले यो यसमा चाहिँ समस्या रहेनछ अहिले होइन।
यसमा छैन
यो चाहिँ वास आउट,
वास आउट हजुर,
अनि यिनीहरू भनेको सबै वास आउटै हो हुन चाहिँ।
सबै वास आउट हो। एकैचोटि खोल्दाखेरि माथि पानी आउँछ, त्यो चाहिँ समस्या छ, सानो छ कि जाने हो त हजुर।
ए ओहो ल, यहाँ अर्को के जाति सागको बिउ बनाउनु रहेको हुनुहुँदो रहेछ,
अनि यो चाहिँ मैले अदुवा रोपेको हेर्नुहोस्, अदुवा छ उम्रिसक्यो।
अदुवा उम्रिसक्यो।
यहाँ खुर्सानी फल्यो हजुर, खुर्सानी भक्कु फलेको थियो हजुर,
वा ल, धन्यवाद ट्याङ्कीमा यसरी खोर्सानी फलेको छ दर्शक महानुभाव।
खुर्सानी फलेको छ। यता
यो माटो बगरको माटोलाई मजाले यस्तो माटो यो कहाँबाट ल्याउनु भयो यस्तो माटो चाहिँ?
ए माटो त बोकेँ नि मैले माथि खेतबाट।
यो के अरे
यो के चाइनिज साग भन्छ के सलाद साग हो हेर्नुहोस्,
यो चाहिँ तपाईँको चाहिँ त्यत्तिकै खाने।
त्यतिकै खाने भक्कु फलेको थियो हजुर।
वा ल, करेला पनि फलेछ गाँठे। ल
करेला फल्ने क्रममा छ हजुर, अब फल्छ होला।
भनेपछि यसरी चाहिँ ट्याङ्की वरिपरि करेसाबारी नै भएछ। यता छैन बाटो नि। यसरी धन्यवाद ट्याङ्कीमा यहाँ अदुवा खेती भइरहेको छ।
करेसी बारी हेर्नुहोस् हजुर।
अनि फर्सी चाहिँ मजाले फल्दैछ, यहाँ देखिरहनु भएको छ।
मुन्टा चाहिँ खाइँदैछ,
ल अब मुन्टा टिप्न नहुने भयो यहाँ फल्दै गर्दा त होइन। यति धेरै छिलछिला लागेको छ, पक्कै पनि तरकारी खान पाइने भयो।
अगाडि राख्नु होला
रिपोर्टिङ गर्न आउनुपर्ने छ नियमित रूपमा होइन।
जरुर फल्यो भने हजुर। हजुर हजुर हजुर
एभोकाडो हुर्किँदैछ।
मैले खाएर फालेको होइन उम्रियो हजुर।
अनि यो तपाईँको आश्रम,
मेरो आश्रमै यो हजुर, म यहीँ हुन्छु।
अनि यो माथि गएछ नि त यो फर्सी त फेरि।
यसलाई चाहिँ यो बारमै लगाइदिने सर, हेर्नुहोस् अब वरिपरि फलोस्, खाउन् के गर्ने, फल्यो भने
ओहो खाउन् होइन, जौ पनि रहेछ यसलाई।
जाऊ हजुर, धर्म कर्म गर्ने मान्छे जाऊ झरेछ।
ल हेर्नुहोस् खोर्सानी अहिले धन्यवाद ट्याङ्कीको यो डल्ले खुर्सानी यसरी टम्म मजाले फलेको रहेछ।
खुर्सानी फल्यो हजुर। हजुर
र अब हामी ट्याङ्कीमा जाँदैछौँ माथि, के रहेछ त अवस्था। र तरकारी खेती नै जस्तो पनि भएर रहेछ अहिले हाम्रो
ट्राई हजुर। ढुङ्गामाथि के हुन्थ्यो र हुन त खै पनि 1-2 मिनट।
है। वा ल, ब्लिचिङ पाउडरै हाल्ने बेला त भएको छैन नि।
अनि अहिले खासै बाढी पसिगएको छैन हेर्नु, हाल्ने गरेको भएको छैन।
ल अब आज पानी कत्रो छ भन्ने कुरा हामी देखाउँछौँ तपाईँहरूलाई।
सग्लो छ पानी कन्डिसन अहिले ठिकै छ हेर्नुहोस्।
ओ my God, ल पानी यस्तो छ है।
पानी बग्दैछ हजुर। हजुर
ओहो, अहिले भालु खोलामा वैशाख अन्तिम भालु खोला ट्याङ्क, यो चाहिँ धन्यवाद ट्याङ्कीमा सेउती खोलाको यो पनि उम्रेको पानी हो, फेरि खोलाको होइन है।
यो सेउतीको पानी, उम्रेको पानी हजुर, झरुवा पानी हजुर। अस्तिको झरुवा छ पानी ठिकै छ।
यो अत्यन्त यो पटक योभन्दा अलिकति केही घट्यो होला होइन, तर निरन्तर पानी आयो,
अस्ति 2-4 दिन मात्रै घट्यो, पोहोरको तुलनामा घटेन हजुर।
घटेन है।
त्यहाँबाट त पानी पऱ्यो होइन,
भनेपछि अत्यन्त राम्रो सपोर्ट गर्यो नि यसपटक।
यत्रो पानी 24 आवर गएको छ हजुर, सपोर्ट त गरेको छ भन्नु पऱ्यो।
वा ल,
यहाँबाट चाहिँ अब तलतिर डिस्ट्रिब्युसन चाहिँ के हुन्छ त्यो त अब धेरैहरूमा हुनसक्छ, तर यता त गएको छ पानी।
यो सुखायाम भनौँ, तर बिचबिचमा पानी परिरहेकोले पनि, र अर्को कुरा भालु खोलाको मुहान अरूले लगे पनि सेउतीले साथ दियो क्या यसपटक।
पानी परेको छ पानी मासतिर अलिक आइरहेको छ, त्यही भएर पानी बढेको छ।
निकै राम्रै थियो नि पानी।
राम्रै छ यत्रो आएछ, उहाँ माथितिर यता छ।
हामी अस्ति मुहानमा गएको थियौँ नि होइन, त्यतिखेर सुखायाममा त्यस्तो थियो होइन।
हजुर हजुर
अब यो ट्याङ्कीहरू यस्तो छ र वरिपरि त गजबले
यो एकदम अलिक बढ्यो हजुर। ए जङ्गल भइगयो नि हजुर, यो हरियाली वरिपरि।
जङ्गल भएछ। यो सिसौ मजाले हुर्क्यो भने त राम्रै हो होइन, तर हुर्किने चान्सेस यो मरिहाल्दो रहेछ बिचमा।
अहिले मर्दो रहेछ हजुर, मर्दो रहेछ हजुर, नमर्ने हुन्छ। यस्तो छ हजुर,
पानी गुडुडुडु बजिरहेको छ यहाँ अहिले ट्याङ्कीमा।
पानीको अवस्था ठिकै छ हजुर अहिलेलाई।
भनेपछि अहिले ठ्याक्कै भन्नुपर्दा यसपटक त्यति दुःख त पाइएन नि पानीको यो ठाउँमा।
हजुर बर्सात अलिक बढी भएर ढिलैसम्म भएको हुनाले पोहोरको तुलनामा त्यति साह्रो भएन हौ हेर्नुहोस्। अब तलतिर बजारतिर हाहाकार त हुने भने हजुर।
पानीको यताउति सानोतिनो जताततै यसो केही न केही जोहो गरिराख्यो भने त पानी हुँदो रहेछ नि त होइन, यो देखियो होइन।
हजुर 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 हुने रहेछ त, भइरहेको छ हजुर, चलिरहेछ पानी।
बगैँचा बनाउनु भएछ वरिपरि, कोठेबारी बनाउनु भएछ।
अब आफ्नो दिनचर्या दिनभरि यहीँ हुन्छ, अरू चाहिँ बसिरहनु भन्दाखेरि यसो लिएर छरिदियो, भए खाउँला नभए चाहिँ यसो हेरौँला नि भनेर त।
आउनुहुन्छ यतिखेर बिहान?
अब पानी पऱ्यो भने त,
आज त हामी बिहान 7 बजेभन्दा अगाडि नै तपाईँ आइसक्नु भएको छ,
पानी आयो भने त म त 5 बजे आइपुग्छु राति नै आउनु पऱ्यो।
राति पनि आउनु पर्यो।
आज उता अलिक तलतिर पानी पऱ्यो जस्तो भयो, माथितिर बाढी आयो कि भनेर बिहानै आएको, तर बाढी आएन हेर्नुहोस्,
ए बाढी चाहिँ आएन?
बाढी आएन छैन, धमिलो हुन्थ्यो पानी।
हजुर
सँगै छ, माथि जान्छु मुहानमा के कसो छ त्यही भएर बिहान आएको हेर्नुहोस्।
हजुर
पानी आउँदा म बिहानै आउँछु, अरू बेला सर्वत 8-9 हजुर, आवश्यक पर्दा बिहानै नै आइन्छ, बेलुकै नै आइन्छ, त्यही हो समय अनुसार हजुर।
बजे आउनुहुन्छ। भनेपछि अहिले मुहानको अवस्था चाहिँ कस्तो छ?
मुहान पाइप थपिया छ हजुर, त्यो अलिक थपेर चाहिँ पानी अलिक ठुलो आएको छ। यता भालु खोला त छैन हौ, सुकेको छ भालु खोला।
यता भालु खोलाको पनि छ अहिले?
के पानी आयो भने एकछिन सानो सानो आउँछ होइन, आधी इन्च 1 इन्च जति।
हजुर,
नभए त ट्यापै नै छ, अब जहिले चाहिँ बर्सात हुन्छ तब बढ्ने हो। यो त त्यही माथि सेउतीकै पानी हो, तपाईँ हामी अस्ति हेऱ्यौँ नि, त्यही पानी हो, त्यसरी काम गरेको छ।
सेउतीकै पानी है। भनेपछि जे होस् गत वर्षको तुलनामा यो वर्ष अत्यन्त राम्रो छ पानी।
पोहोरको तुलनामा धेरै राम्रो हजुर, कन्टिन्यू यत्रो पानी चलेको छ हजुर।
तपाईँ यता श्यामचोक कता बस्नुहुन्छ?
म स्यामचोक अलिकति माथि मिलन चोकभन्दा मुनि छ अलिक।
के छ त्यतातिर पानीको अवस्था चाहिँ?
हाम्रोतिर त ठिकै हुन्छ हौ पानी हेर्नुहोस्। यता के के स्कुल साइडतिर त्यो के बस्ती भन्छ त्यो एरिया चाहिँ अलिक हाहाकार हुन्थ्यो अस्ति अस्तिको मौसममा होइन।
हजुर,
हाम्रोतिर त खासै पानी त्यस्तो प्रब्लम टाइम टाइममा आइराखेको छ हजुर।
भनेपछि यो पानी 24 घन्टा जाँदो रहेछ अहिले, बन्द गर्नु भएको छैन,
छैन यता 24 घन्टा हेर्नुहोस्, यत्तिकै रहने खुल्ला छ हजुर, जमाउने आवश्यकै छैन।
यो पुरै खुल्ला है। पानीको त्यस्तो खासै समस्या चाहिँ रहेन रहेछ यसपटक होइन त, देखिएन होइन त?
हुने ठाउँमा छँदै होला, नहुने ठाउँमा त ठिकै छ हेर्नुहोस्, त्यही त हो। अब कता कता पुग्छ कता कता पुग्दैन। अब त्यो फुलबारी मार्ग भन्ने एरियातिर चाहिँ अलिक खोइ कसो जाँदैन भन्छ हौ मान्छेहरू, त्यहाँ जहिले पनि पानी आएन के कसो भन्ने गुनासो गर्छ साथीहरू गाउँलेहरू।
हजुर,
र हाम्रो एरियातिर त बेला बेला आइराखेको छ।
अब तपाईँ नियमित खटिरहनु भएको छ होइन, यो हिजो श्रमदानले बनेको यो ट्याङ्की अब वरिपरि यस्तो जङ्गल बन्यो होइन, अझ यहाँ पर प्याराग्लाइडिङको मैदान नबनिदिएको भए यो घना जङ्गलै हुने थियो, यति राम्रो होइन।
हजुर हजुर हजुर। घना जङ्गल हुन्थ्यो, यस्तै हुन्थ्यो तलदेखि माथिसम्म हजुर।
अहिले यो जङ्गल पनि तपाईँ आफै संरक्षण गर्दै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
होइन, म यता हुँदा त यसो समस्या गर्नै पऱ्यो नि, आफ्नो ट्याङ्कीको वरिपरि होइन, हाम्रै मातहतको भएन।
हजुर, मजाको यहाँ एकातिर चौरी जस्तो नि बनाउनु भएछ होइन।
हजुर हजुर, यसो छाँटकाँट गर्छु म, अलिकति राम्रै होस् भन्नुहुन्छ भने
हजुर, कतिको मान्छे आउँछन् हेर्न यहाँ कहिलेकाहीँ
मान्छे त आउँछ नि हेर्नुहोस्, हिँड्छ त वकमा हिँड्ने मान्छेहरू आउँछ बेलुकाखेरि, इभिनिङ वकमा जाने। हजुर बिहानतिर।
बेलुकातिर बिहानतिर होइन?
हजुर
भनेपछि जस यो ठाउँ हिजो कस्तो थियो आज कस्तो बन्यो होइन?
हजुर, हिजो त के थियो र नि, बगरै बगर थियो, के अरे सिसोहरू पनि थिएन होइन, पाखा थियो।
थिएन, यो भएपछि होइन।
हजुर, यो भएसँगै सिसो पनि पलायो, अलिकति ट्याङ्की पनि बन्ने यसो रसिलो पनि भयो, ठिकै छ हजुर।
हजुर हजुर,
अहिले यसो ट्याङ्कीले गर्दाखेरि
अलिकति यो पहरा चाहिँ धेरै वर्ष भयो भने झर्ला कि भन्ने पनि रहेछ नि यतातिर।
त्यहाँ पानीको झन् को व्यवस्था छैन, त्यहाँ कलभर्टको झन् हेर्नुहोस् त्यहीँबाट झर्छ पानी, नाली बक्समाथितिरको झर्न पनि सक्छ बर्सातको बेला, त्यहाँ त पुरा भेलै झर्छ त्यो हाम्रो बाटोमा।
हजुर, झर्छ, त्यो भएर अहिले म त्यहाँ झर्दा झर्दै म पनि झरेँ त्यहाँ, त्यत्रो ठुलो ढुङ्गा झऱ्यो होइन।
अनि हेर्नुहोस् अनि ढुङ्गै झऱ्यो, त्यो ढुङ्गाहरू चाहिँ कुन दिन झर्छ। हजुर
यो मासतिरपट्टिको प्लटिङ र अव्यवस्थित ढलले गर्दा यो ढल र यो नालाहरू यतातिर लाउन अलिक समस्या छ,
हजुर, त्यही हो, त्यतातिर ढल भए त पानी आउँदैन थियो, बग्दैन थियो। अब यता पानी झरेपछि त झर्न सक्छ।
नत्र भने त्यसलाई उतैतिर कटाएको भए चाहिँ ठिकै हुन्थ्यो होइन, तर यतातिर झराइँदो रहेछ।
ऊ त यो त अब त्यत्तिकै भयो,
अहिले फोहोर फाल्न चाहिँ छाडियो।
फोहोर चाहिँ फालेको छैन अहिले। हेर्नुहोस्, फोहोर त फाल्दैन।
अब तपाईँ पनि यहाँ नियमित होला होइन, त्यसले गर्दा पनि होला
म त नियमितै हुन्छु, यहीँ नै हुन्छ मेरो त रासो बासो नै अब यहीँ हो, खोलै खोला, त्यही भएर फाल्दैन, फालेको छैन, सफा छ।
है। हजुर, अब के छ त तपाईँ यतातिर यो फाँडेको ठाउँमा चाहिँ के लाउँदै हुनुहुन्छ यो यता बाहिरतिर चाहिँ?
यतातिर हजुर मैले त्यो सिमलतरु चाहिँ रोपिदिएको छु बाहिरतिर, के हुँदो रहेछ भनेर।
ए बाहिरतिर सिमल तरुल, ए बिरुवा, ए अँ ठुल्ठुलो, हो हो हो,
सिमलतरु त्यहाँ बिरुवा, किनभने त्यहाँ मलै मल छ कि पोहोर बाढी पस्दाखेरि पुरा हजुर बाढी पसेको थियो, मलै मल छ त्यहाँ, त्यही भएर माथिबाट लिएर चाहिँ सिमलतरु रोपिदिएको हेर्नु हजुर।
यहीँसम्म आयो बाढी। ए हजुर, सिमल रोप्नु भएको छ यहाँ।
हजुर, सायद फल्छ होला, मल छ पछाडि।
अनि अर्को चाहिँ तपाईँको यो साइडमा तपाईँ अहिले मैले उखेल्दै गर्दा बिरुवा के अरे झारपात उखेल्दै गर्दा केही लौरोहरू जस्तो देख्छु, त्यहाँ बिरुवाहरू रहेछन् है,
बिरुवै त छैन, पछि त्यहाँ चाहिँ सयपत्री फुल छर्नुपर्छ हजुर, वरिपरि वरिपरि।
सयपत्री। ओहो, अनि केरा त हुर्कियो।
के र त हुर्क्यो पसाएन हेर्नु सर,
यो एकचोटि हामी यो मुख्य ट्याङ्की हेरौँ
हेरौँ न।
ल। यहाँ उहाँले मुख्य ट्याङ्की, यो चाहिँ यो फिल्टर हो दर्शक महानुभाव, यतातिरको यो पल्लोपट्टि इन हुन्छ, त्यहाँ दुई तिनवटा कोठा छ अनि यो फिल्टर हो यहाँ।
पानी जम्मा गरेको छैन, डाइरेक्ट जान्छ।
र अब हामी भित्र ट्याङ्कीको के रहेछ अवस्था त्यो पनि देखाउने छु म यहाँहरूलाई। अब एक प्रकारले गजब छ यो ट्याङ्की।
यताबाट आउनुहोस् ल,
त्यतातिरबाट हेर्नु पर्यो।
यताबाट हजुर पानी यसरी गइरहेछ,
ओहो ल हेर्नुहोस् है, ल पानी यसरी झरिरहेको छ,
जमाइएको छैन, डाइरेक्ट जान्छ।
यसरी पानी झरिरहेको छ, यहाँ देखिरहनु भएको छ। यो मुख्य ट्याङ्की अहिले भरिएको छैन, डाइरेक्ट छोडिएकोले गर्दा यस्तो भएको छ।
छैन, डाइरेक्ट छैन, हजुर हजुर
यहाँले देखिरहनु भयो यो यत्रो ट्याङ्कीमा अहिले पानी झरिरहेको छ। यो निरन्तर 24 घन्टा झर्छ। र यतातिर हेर्नुहोस् ट्याङ्की यस्तो छ, यो हामी सफा पनि गरेका थियौँ एकचोटि होइन।
हजुर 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 सफा गरेको छ।
र अब ल हस् धन्यवाद। अहिले 24 घन्टा यत्रो पानी झर्छ है,
हजुर, 24 घन्टाले सञ्चालित छ।
यत्रो पानी गइरहेछ भनेपछि त लगभग लगभग 6 इन्च त लगभग फुल छ कि क्या हो झन्डै
4 इन्च पानी होला हजुर।
यत्रो पानी आउनु।
हजुर,
यसबाट माछा चाहिँ आएन है,
माछा आयो नि अस्ति माथि बाढी आउँदाखेरि माछा मरेको थियो माथि त्यहाँनिर।
ए माथि चाहिँ मऱ्यो तर यहाँ आएन, यहाँ त टाँसिरहेको थियो नि त पहिला होइन।
हजुर, होइन यता आएको छ मसिनो त्यो गडेलाहरू माथिबाट डाइरेक्ट छ, पसिहाल्छ हजुर।
ए
बाटो फिल्टर
भनेपछि आज यो पानी सङ्लो आएको देख्दा त्यत्रो ठुलो पानी परे पनि त्यहाँ खोलामै बाढी नै बग्ने गरी चाहिँ आएन जस्तो छ है।
आएन बाढी आयो होला भने बिहानै आएको हेर्नुहोस्, तर सङ्लो छ आएछ हजुर।
यस्तो भयो भने यहीँ कटाउने ठाउँ छैन अहिले,
बाढी आयो भने यतैबाट कटाइन्छ हजुर।
यताबाट कटाउनु माथि पुग्नु पर्दैन।
यता वासर हजुर, ढिलो हुँदाखेरि न त माथि नै कटाएको राम्रो, पुग्न सकेन इनकेस आइहाल्यो भने यहीँबाट चाहिँ वासर खोलिदिने पसिहाल्यो।
यो पटक सबैभन्दा ठुलो बाढी आयो है धरानमा, यो सेउतीमा ढुङ्गा माथि बस्नु पर्यो तपाईँ।
हजुर, असोज 12 गतेको छ नि त्यत्रो पानी आएको।
त्यत्रो के अरे तपाईँको मुख्य इन्टेक नै पुरियो।
पुरियो, पाइपै त्यत्रो पुरियो हेर्नुहोस्। अब अनि खोलै पुऱ्यो।
अब यसपटक चाहिँ त्यो व्यवस्थापन गरिन अलिकति त्यसलाई खोतालिएन भने त फेरि उस्तै समस्या होला नि त, यस्तो बाढी आयो भने त पुरिने सम्भावना छ नि त, होइन र?
खोतालिने भन्दा पनि त्यहाँ तार जाली चाहिँ लाउनुपर्छ कि भन्ने जस्तो गरेर त गरे हो।
मुहानमा होइन,
हजुर, त्यसलाई इन्टेकलाई त जोगाउनु पऱ्यो, सेभ गर्नु पऱ्यो।
नत्र गाह्रो छ।
मान्छेहरू तार जाली लगाइयो भने चाहिँ अलिक जोगिएला कि, तर के खोला अब फेरि बढेर आउँदाखेरि यसै भन्न सकिँदैन। त्यत्रो अल्गो ढुङ्गा पहिलाको जाली साली त कहाँ पुरो पुरो, अब अहिले लगाउँदाखेरि कसरी लगाउने भन्ने छलफल भन्ने।
हो हो, होइन? त्यो ठुलो भालु खोला उर्लेर आउँदा तपाईँ त्यही ढुङ्गामाथि चढिरहनु भएको थियो।
म त त्यही ढुङ्गामाथि नि हजुर। अब सधैँ त्यत्रो ढुङ्गा ननाग्ने, अहिले पनि के नाग्ला र हौ, अब आउँदैन भन्दै बसिराखेँ नि हेर्दै।
हल्लिएन ढुङ्गा,
ढुङ्गा त हल्लिएन हजुर, तर एक चाहिँ ढुङ्गो बलिरहेछ, पल्लो चाहिँ पुरिगो।
त्यति बलियो नै रहेछ है।
अनि माथिबाट एक्कासी त्यो खोला पहिरो लततको बालुवा र गिटीसहितको उ झर्दाखेरि त समस्या पनि होइन। ढुङ्गैमाथि चाहिँ पुगेन हौ पानी पुग्न चाहिँ, माथि पुग्यो मलाई बगाउँथ्यो।
है। हजुर,
एउटा बाँस राखिरहेको थिएँ, त्यो बाँसको सहायताले यसो गरेर टुक्क फालेको माथि भाग्यो।
बाई the way त्यो ढुङ्गा लडायो के गर्नुहुन्थ्यो
लडेको त गइन्थ्यो होला नि, झार्थ्यो नि यतै ढुङ्गाले दिँदै नि।
है? त्यस्तो विशाल बाढी आयो क्या त्यहाँ।
यस्तो विशाल अन्त हेर्नु कल्पनै गर्न सकिँदैन।
यो क्षेत्र चाहिँ बाढीको अथवा यो खोलाको कटानको जोखिम कति छ नि यहाँ अवधि चाहिँ?
यहाँ त छ नि ऊ त्यो मुख खाली छ जहाँ त्यहाँबाट पोहोर त्यत्रो भेली त पसिगएको, यहाँ पुरा बाढी पसेको थियो त्यो मुखमा चाहिँ हो।
हजुर, त्यहाँ चाहिँ ग्याबिन लाउनु पनि देखियो,
ग्यापिङ लाउनु पर्ने अवस्था छ, खोइ छैन। यतातिर चाहिँ त्यो एउटा वाल ढलिहाल्यो, त्यो खोइ लगाएन त यो पहिलाको वालहरूले केही गरेन,
त्यो पनि केही गरेन। त्यो प्याराग्लाइडिङवालाहरू त्यति गरेको भए त राम्रै हुन्थ्यो होइन?
त्यही गरेको ठिकै हुन्छ। तर त्यसले त यता भेट्दैन। यो मुखकोलाई चाहिँ अब ठुलो बाढी पोहोरको असोज 12कै जस्तो आयो भने चाहिँ नपस्ला भन्न सकिँदैन, पुरै आयो नि यतातिर।
पोहोर लिँदै आयो त, तर पनि ट्याङ्कीले त्यस्तो कटानको त जोखिम त छैन।
छैन त्यस्तो साह्रो त झन् खोलै भरिएरै आयो भने त अब कसको के लाग्छ र,
अब भरेर आयो भने पनि बग्ला, त काटेर चाहिँ लाँदैन।
लाँदैन, यति नै भरि आउनु पर्यो, नभए त सम्भव छैन।
हो हो हो। अनि बगेर लग्यो भने पनि तपाईँको त यति धेरै रडले बुनेको छ यो होइन, डल्लो साबुनको डल्लो चाहिँ लानु पर्यो।
यो त हजुर खोलै पुरै भरिएरै आउनु पर्यो। यो त्यत्रो यत्रो भरिएरै आउँदाखेरि त यता बस्ती सस्ती पनि केही नरहला नि त, असल
हो, एक प्रकारले हरियाली जङ्गल पो भयो गजबको नि यहाँ।
हजुर मजाको पो भयो हेर्नु हुन त हेर्नुहोस्, वरिपरि
यहाँ फटाहरू त आउँदैनन्
आउँछ नि कति खालखाले केटाकेटी केटाहरू छ नि
केटाकेटी सबै।
सबै आउँछ नि हेर्नुहोस्।
अनि के गर्नुहुन्छ यहाँले?
म त के भन्ने अब त्यता मैला सैला नगर जाने, यता नबस जाने, यसो त्यही त।
माथि चाहिँ मुहानतिर चाहिँ
मन्दिर त खासै त्यस्तो देखिएको छैन हेर्नुहोस्, छैन हजुर।
त्यस्तो देखिएको छैन, मासु पली खाने, पौडी खेल्ने, नुहाउने खालका त आउँदैन नि अहिले त।
अहिले त आउँदैन, अस्ति जाडोको बेलातिर भदौ असोजतिर चाहिँ भेटिन्थ्यो, अन्त गर्मी होला मान्छे छैन खोलामा खासै आउँदैन।
गर्मी पनि अर्को कुरा, पानी पनि छैन नि त।
मेन त पानी छैन, पानी भए त आइहाल्थ्यो।
माथि मुहानमा केही बगेको तपाईँले यता सोझै हाल्नुभयो।
वनमा त चान्सै छैन जाने, अब यता डाइरेक्ट हालिहालेको छ, पानी नभएर होला मान्छेहरू नभएको खोलामा।
दिके सर, अब एउटा कुरा चाहिँ सोध्नु मन परेको, अब पछिल्लो समय जुन चाहिँ एउटा कस्तो छ भने धरान उपमहानगरपालिकामा एउटा अभियानले निकै राम्रो चाहिँ परिवर्तनहरू देखिएको छ।
हजुर हजुर सर भन्नुहोस् न। हजुर
जस्तै विजयपुरमा पाइप आइसक्यो माथि शिरमा, हामी यो देखिरहेको माथिको जङ्गलमा आएको छ।
हजुर हजुर हजुर
अब भोलि आज भोलि कहिले पानी परीक्षण हुँदैछ होइन। अब कोकाको दुईटा पाइप आइसक्यो।
आइसक्यो हजुर।
एक प्रकारले धरानमा श्रमदानले निकै राम्रो परिवर्तन ल्याएको छ
राम्रो भन्दा नि अति राम्रो नि परिवर्तन हेर्नुहोस्।
है।
श्रमदानले त्यति ठुलो काम भइरहेछ, यत्रो यत्रो प्रोजेक्टहरू चलिरहेछ हेर्नुहोस्, सम्पन्न भइरहेछ। अब हाम्रो जस्तै भन्नु यो ट्याङ्की नै भयो, श्रमदानबाट चाहिँ सम्पन्न भएको होइन हजुर। यता डल्लै पाए पनि आए गरी होइन
हजारौँ मान्छे श्रमदान यहाँ है। हजुर, तर किन चाहिँ आलोचना र विरोध हुन्छ यस्तो कुराको?
भने नराम्रो
तपाईँलाई चाहिँ के लाग्छ? यो खोलामा बस्नुहुन्छ कहिलेकाहीँ त तपाईँलाई लाग्दो होला नि त, यो के भयो होला भन्ने लाग्छ नि, लाग्दैन?
हजुर लाग्छ नि हजुर। खोइ के हो, राम्रो पक्षको पछाडि चाहिँ हामीलाई अलिकति टाउको दुख्छ न के हो, राम्रो चाहिँ विकास गर्दाखेरि कि के हो त्यस्तो चाहिँ म चाहिँ महसुस हुन्छ कि राम्रो गर्नेलाई चाहिँ कतै पनि राम्रो चाहिँ नभन्ने रहेछ भनौँ न होइन।
है। हजुर
अलिअलि आलोचनाहरू आउनु त स्वाभाविकै हो, तर विरोधै गर्नै हुने नै थिएन, हुँदै हुने थिएन भन्ने कुराहरू आउँदा चाहिँ अलिकति मलाई नि गुनासो लाग्छ हेर्नुहोस्।
है। र अब यही गतिमा अबको 2 वर्ष अगाडि बढ्यो भने धरान कस्तो होला?
यही रेसियोमा चाहिँ अगाडि बढ्न सकियो भने अवश्य मुहार धरानको फेरि नै छ हेर्नुहोस् होइन, फेरिराखेको छ पहिलेको तुलनामा कहाँ हो कहाँ हो होइन, सबैले मूल्याङ्कन गरि नै रहेको छ होइन।
है हजुर
अझै अब 2-3 वर्षमा त कस्तो नफेरेला यही तुलनामा विकास हुँदै जाँदा गर्दै जाँदाखेरि।
है। र अर्को कुरा अब अन्तिममा जाँदा जाँदै डिके राईज्यूलाई आज धेरै दिनपछि हामी अस्ति पनि गयौँ, तर यो ट्याङ्कीमा म आएको थिइनँ होइन।
हजुर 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 हजुर
आज निकै पछि, महिना त होइन वर्षै झन्डै पुग्यो सायद नआएको, पोहोर यस्तै बेला आइएको थियो होइन, नजिकै भएर पनि आइएन।
वर्षै हजुर हजुर
अब पानी पनि राम्रो रहेछ।
है।
सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ?
अब हेर्नुहुने दर्शकहरूलाई के भन्ने जाने भाइ, जे जस्तै गरेर आयो भने हामीले चाहिँ आफ्नो आफ्नो चाहिँ उमा चाहिँ फिल्डमा चाहिँ काम गरिरहेको छौँ। मेरो जिम्मेवारी यता हो, मैले सकेको होइन सम्म चाहिँ मेरो जिम्मेवारी वहन गरेकै छु, पानी लगाइराखेकै छु होइन। मैले गर्नु पर्ने हेर्ने पर्ने ठाउँमा आइराखेको ठाउँमा होइन, भइराखेको ठाउँमा। अब हुँदै भएन भने त हामी के गर्ने होइन, भएको बेला चाहिँ भएसम्म चाहिँ अब लगाइराखेकै छ। अब पानी छ, अब के अरे खडेरीले सुकेर गयो भने खोलामै भएन भने त हामीले केही भन्ने कुरो छैन होइन। अब अहिले चाहिँ पानी चलिरहेको छ, अब के कसरी गर्ने, अब पानी आएन आएन भनेर गुनासो नगर्नु होला, हामी चाहिँ लगाइराखेका छौँ। तलतिर डिस्ट्रिब्युसन हुँदाखेरि कतै पुग्ला कतै नपुग्ला पानी, अब खडेरीको बेला अब के कसो हुनसक्छ, सबैले चाहिँ मिलिजुली गरेर चाहिँ खाउँ, झगडा झगडा नगरौँ।
भन्नुहुन्छ। हस्, धन्यवाद, धन्यवाद।
हजुर, त्यही भन्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, उहाँ डिके राईज्यू, उहाँ चाहिँ यहाँ काम गरिरहनुहुन्छ र यसको बारेमा, यो ट्याङ्कीको बारेमा पछिल्लो अवस्थाको बारेमा जानकारी दिँदै र यो हामी मूल ट्याङ्की खोलेका थियौँ र त्यो अहिले बन्द गर्दै हुनुहुन्छ। र यहाँनिर चाहिँ मूल माथिबाट आउने पानीको जुन फोहोरा यहाँले देख्नु भएको छ र यो पनि उहाँले यसरी बन्द गर्दै हुनुहुन्छ। र धन्यवाद ट्याङ्कीको निकै दिन पछाडि आइपुग्दाखेरिको आएको एउटा परिवर्तन देखाएँ मैले यहाँलाई। वरिपरि हरियाली जङ्गल भएका छन् र ट्याङ्कीको कम्पाउन्डभित्र यसरी तरकारी खेती लागेको छ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ है, तरकारी खेती, फुलबारी, यहाँ चाहिँ तिते करेला छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँको यहाँनिर देखिरहनु भएको छ, यो केरा अब हुर्किँदैछ। खाने बेला यो चाहिँ एक प्रकारले पोसाइ पनि सकेको छ यहाँ। र यहाँ फुलबारी त्यस्तै छ, किची यहाँ, अनि त्यहाँदेखि यो गेट, यसले गर्दा निकै राम्रो भएको छ। यहाँ विभिन्न खालका तरकारीहरूको खेती पनि भइरहेको रहेछ। तर यो कम्पाउन्ड चाहिँ अलिक फराकिलो भइरहेको भएर धेरै हुन सक्ने रहेछ भन्ने मलाई लाग्छ। र लगभग लगभग निकै समयको निकै दिनको अन्तरालपछि आज धन्यवाद ट्याङ्की आइपुगेँ। सायद यो बाटोले पनि बिर्सियो जस्तो छ, लड्दै लड्दै आइपुगेँ। र कस्तो लाग्यो आजको धन्यवाद ट्याङ्की? र विशेष गरेर यति सुन्दर धन्यवाद ट्याङ्की धरानहरूको तिर्खा मेटाउने अभियानमा साथ दिनुहुने तपाईँ हर्क साम्पाङ सपोर्ट कमिटी युकेलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। किनभने म धरानवासी भएको हिसाबले र धरानको यही वडावासी भएकोले पनि म भन्न चाहन्छु। तर यो यहाँको पानी यहाँको वडावासीले उपभोग गर्न पाउँदैन, तर अर्को पानी सर्दु खर्दुको पानी आउँदैछ, जुन चाहिँ केही दिन पछाडि अथवा अब आज भोलि कहिले चाहिँ त्यहाँ पानी परीक्षण हुनेछ। र योभन्दा अगाडिको भिडियोमा देख्नुभयो 14 नम्बर वडा अध्यक्षसँग मैले कुराकानी गरेको र त्यहाँ पाइप लाइन यो माथि देखेको जुन डाँडा छ त्यो डाँडामा चाहिँ पञ्चकन्या मन्दिरमा आइपुगेको छ। ट्याङ्कीमा हिजो नै पानीको पाइप जडान गरिसकेको छ। अब त्यहाँदेखि ओह्रालो जोडेर तल्लोपट्टि ल्याउने क्रम रहेको छ। यसरी विभिन्न अभियानहरू, श्रमदानबाट विकास निर्माणका कामहरू, खानेपानीका कामहरू, ठुला बजेटका नभए पनि सासाना बजेटका कामहरू भइरहेका छन्। यिनै विषय प्रसङ्गहरू म निरन्तर देखाइरहनेछु। आज धेरै दिनपछि भालुखोला आइपुगेँ र विशेष गरेर भालुखोलाको यो ट्याङ्की, तर यतिखेर भालुखोला भनिरहँदा सेउतीबाट उम्रेको पानी आउँछ यहाँ। अहिले भालुखोलाको पानी सबै चाहिँ उपभोक्ताहरूले लगेका छन् र जहाँबाट पानी आउँछ त्यो योभन्दा अगाडिको अलिक पुरानो भिडियोमा यहाँलाई देखाएको छु, तपाईँले खोज्न सक्नुहुनेछ। मुहान पुग्दाको दृश्य देखाएको थिएँ भने यतिखेर पनि सेउती खोलामै उम्रिएको पानी लगभग लगभग 4 इन्च पाइप फुल आइरहेको छ भन्नुपर्छ। यति ठुलो पानी आएको छ, 24 घन्टा यहाँबाट पानी अहिले उपभोक्ताको धारामा झरिरहेको म जानकारी गराउँदै यो धन्यवाद ट्याङ्कीबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।